सिधा कुरा केटीसँग।
फेसमा हुन्छ।
होइन, फेसमा हुनुभयो त चेस्टमै हुन्छ लुदा।
तपाईँ
अब क्रस त जो पनि हुनसक्छ नि त होइन। अनि
एक्सन हुनुहुन्छ।
कस्तो एक्स भने त अब पहिला रिलेसनमा बसेर त छोड्या हुन्छ नि। अब मलाई भन्न आउँदैन, यस्तो गर्छ नि त, यस्तो गर्छ नि त।
त्यस्तो नसोच न।
अनि
अब चारवटा मान्छेको फेरि कसरी पाँचवटा?
बाख्राको चारवटा हुन्छ होइन, केटीहरूको चाहिँ पाँचवटा हुन्छ।
बाख्राको चारवटा हुन्छ, खुट्टा कहाँ मान्छेको चारवटा पाँचवटा हुन्छ केटीको।
बाख्राको चारवटा हुन्छ, महिलाको पाँचवटा हुन्छ।
बाख्रा भने चाहिँ केटा
होइन हौ, बाख्रा भनेको बाख्रा हुँदैन।
अनि महिला भन्नुभयो नि त। अनि
महिलाको पाँचवटा हुन्छ क्या, बाख्राको चारवटा, महिलाको पाँचवटा हुन्छ।
ए औँला होला।
बाख्राको औँला हुन्छ?
होइन, जे सानो खुट्टा हुन्छ नि त।
खै मलाई आउँदैन हौ।
खै के हो?
खै
मलाई
अलिकति सोच्नुपर्छ क्या।
सोचेको सोच्न त
पाँचवटा चारवटा,
बाख्राको के चारवटा हुन्छ?
एउटा खुट्टा चारवटा हुन्छ।
खुट्टा त चारवटा मान्छेको फेरि कसरी पाँचवटा? थाहा भएन।
मतलब बाख्राको चारवटा हुन्छ, महिलाको पाँचवटा हुन्छ क्या। केटा भनेको छैन त्यसमा, मैले महिला।
लेडिज।
के हुन्छ हौ पाँचवटा चाहिँ फेरि?
पाँचवटा त अब
खै थाहा छैन मलाई त, आएन।
अब अर्को क्वेसन है,
ए यसको एन्सर भन्नु न।
पहिला भन्नु न। अनि
GOAT got
GOAT goat.
चारवटा भयो, बाख्राको चारवटा।
ए त्यो स्पेलिङ पो रहेछ हौ, अलिकति हिन्ट दिनु न।
गर्ल्स होइन वुमेन हुन्छ क्या, WOMEN women, महिला भने नि त मैले, केटी भनिनँ नि त होइन। गट भनेको चारवटा भयो, महिला वुमेन भनेको
अनि अलिकति हिन्ट दिनु न अर्को क्वेसन सोधेँ।
अलिकति डबल मिनिङ होला जस्तो क्वेसन है। केटाहरूको पहिलो नजर केटीहरूको फेसमा हुन्छ कि चेस्टमा हुन्छ?
मलाई त नेगेटिभै आउँछ।
होइन, लजाउनु पर्दैन, मतलब तपाईँले एउटा एन्सर भन्नुहुन्छ, अर्कोले अर्को एन्सर भन्छ, अर्कोले अर्को एन्सर भन्छ नि होइन।
फेसमा हुन्छ होला नि
तपाईँलाई के लाग्छ,
त्यही होला,
फेसमा हुन्छ या चेस्टमा हुन्छ?
के हुन्छ?
खै अब त्यो त केटा मान्छेलाई सोध्नुपर्छ।
चेस्टमै हुन्छ नि सबैजना।
होइन, मतलब
तपाईँलाई सोध्छु नि त के हुन्छ।
मलाई त म भनिहाल्छु नि, म आफ्नो तरिकाले म त एन्सर भनिहाल्छु नि होइन। तर तपाईँहरूको सोच चाहिँ के छ त, केमा चाहिँ तिनीहरूको पहिलो नजर चाहिँ केमा हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ? मैले त तपाईँहरूबाट बुझ्न खोजेको हो नि त।
खै फेसमा हुन्छ होला।
होइन, फेसमा हुनुभयो त चेस्टमै हुन्छ लुदा।
तपाईँ कसरी भन्न सक्नुहुन्छ कि चेस्टमा हुन्छ भने?
अनि अब प्रुफ पनि गर्नुपर्छ।
अनि गर्नु पर्ने त
अनि त्यस्तो त्यही त हो नि। अनि त्यसो
होइन, लजाउनु पर्दैन क्या, लजाउनु पर्दैन क्या।
त्यही त, यही क्वेसन तपाईँलाई सोधेको हामीले। त्यही पनि त।
मतलब केटाहरूको नजर गलत हुन्छ भन्न खोज्नुभएको तपाईँ भन्नुभयो।
सानो सानो
केटाहरूको पहिलो नजर फेसमै चाहिँ कसरी हुन्छ, किन हुन्छ,
अब फेसमा हेर्छ नि सुरुमा, अब केटी कस्तो थियो यताउति भनेर।
राम्री छ कि छैन भन्दैन
फेसमा हेर्छ नि, जसको पनि नजर हेर्ने बित्तिकै झट्टै फेसमै त जान्छ नि आँखा।
त्यो यो सही है। फेरि चेस्टमा भन्दा पनि पहिलो नजर फेसमै हुन्छ। जसको मतलब जुन केटा,
होइन, केटाहरूले भन्नुभयो नि त अब तपाईँले।
अब कसै कसैको अब हेर्ने नजर पनि त फरक हुन्छ नि त, एउटै त हुँदैन।
अनि मैले भनिहालेँ त, जो नेगेटिभ सोच्ने केटाहरू हुन्छ नि होइन, तिनीहरूको नजर चेस्टमा जान्छ क्या
त्यही त।
होइन। जाला है, जान्छ पनि भन्दिनँ, जाला त्यो तिनीहरूको कुरा हो, तर जाला। तर हाम्रो चाहिँ होइन फेसमा जान्छ नि त। मतलब फेरि फेसपछि मान्छे हेरिन्छ पहिला होइन, त्यसपछि उसको एटिट्युड हेरिन्छ, बानी बेहोरा हेरिन्छ नि त होइन। सुरुमा जाने भनेको फेसमै हो, चेस्टमा। एक्स भर्सेस क्रस, अर्को क्वेसन है। एक्स र क्रसमा के फरक छ?
अलिक लाउड बोल्नु।
एक्स भनेको छोडेको बोयफ्रेन्ड होइन, अनि क्रस भनेको आफूले मन पराउनु होइन।
दुइटामा फरक के छ?
फरक के छ? अब क्रस त जो पनि हुनसक्छ नि त होइन। अनि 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 कस्तो एक्स भनेर त अब पहिला रिलेसनमा बसेर त छोड्या हुन्छ नि।
एक्सन
अब मलाई भन्न आउँदैन, भन्न सकिन्छ। क्रस त मन पऱ्यो भन्ने बित्तिकै केही भन्न ओर्न हुन्छ नि। अब के भन्ने, अब हेर्ने नजर त।
मतलब एक्स भनेको त गइसक्यो नि त छोडेर होइन, उसलाई हेर्ने नजर र क्रस भनेको त तपाईँको अब क्रस त अब क्रसै भइहाल्यो होइन। दुईजनालाई हेर्ने नजर त अलग अलग होला नि त। तपाईँको जस्तै छोडिसकेको मान्छेलाई हेर्ने नजर र मन पराएको मान्छेलाई हेर्ने नजर त फरक हुन्छ नि त होइन। अनि दुइटामा तपाईँ कस्तो नजरले हेर्नुहुन्छ क्या? एक्सलाई कुन नजरले हेर्नुहुन्छ र
अब एक्सलाई त नराम्रोले त अब हुन्छ नि, त्यत्तिकै त्यो राम्रो नजरले हेर्ने भए राम्रो हुने भए ब्रेकअपै हुँदैन थियो होइन, एक्सै हुँदैन थियो। अनि अब हुनेवालालाई त अब झन् एक्सभन्दा राम्रो छ भनेर हेरिन्छ होला नि।
तपाईँले भोग्नु भएको छ कि छैन?
छैन त्यस्तो
मतलब तपाईँको एक्स छ कि छैन?
छैन,
छैन,
आजकल त प्रायः सबैको भइहाल्छ नि।
छैन,
सबै मान्छे एउटै हुँदैनन् नि त।
अब त्यो त तपाईँ अलग्गै हो, तपाईँ अलग्गै हो, फेस पनि त अलग अलग हुन्छ नि त होइन।
छैन हाम्रो त।
अब एउटा लास्ट क्वेसन सोध्छु है। गाईको चारवटा हुन्छ, केटीको दुईवटा हुन्छ क्या?
भर्खर क्वेसन त्यहाँ हो।
त खुट्टा मात्रै देखाएको छ चार चारवटा त। ए छि, त्यही त हो नि अब।
होइन, अर्कै छ, अर्कै हो।
हो त। ए त्यो गाईको दुध कतिवटा हुन्छ?
त्यो भन्नाले के
यस्तो गर्छ नि त, यस्तो गर्छ नि त।
त्यस्तो नसोच न।
अनि
होइन, अरू नै हो क्या यसको एन्सर।
होइन होइन, मैले दिदीले गरेर देखाएको थिएँ रियलमा।
त्यो हुन हुँदैन।
भन्नु नि एन्सर चाहिँ तपाईँलाई के लागिरहेको छ?
एन्सर होइन, कतिवटा हुन्छ पहिला त्यति भन्नु न।
होइन
अनि के छ त, कान पनि दुइटा हुन्छ।
होइन, म स्पेलिङ हो कि
COW cow, अनि GIR। मलाई त हो जस्तो लाग्यो, फेरि होइन जस्तो लाग्यो। तपाईँलाई
सुरुको भन्नु अघि फर्स्टमा क्या।
तपाईँलाई चाहिँ के चाहिँ एन्सर हो जस्तो लाग्छ भन्नु त?
दिल्ला नआएपछि बहिनी लाउँछ
पहिला त तपाईँको त एन्सर छ नि त अलरेडी होइन, तपाईँको एन्सर सुनेर अनि म भन्छु नि त भयो भएन भनेर।
नै त्यो चाहिँ होइन।
होइन रे नि त।
तपाईँलाई के लाग्छ त्यो चाहिँ भन्नु नि तपाईँले।
मलाई केही पनि लागेन, होइन जस्तो लाग्यो। तपाईँ भन्नु न, अनि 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 म भन्छु नि हो कि मैले सोचेर राइट रहेछ कि रङ रहेछ भनेर।
खुट्टा,
अनि मान्छेको कस्तो त्यस्तो हुन्छ र?
अनि कसरी
केटीको दुईवटा खुट्टा हुँदैन?
अनि केटाको पनि दुइटा खुट्टा हुन्छन्।
अनि मैले केटा त भनेको छैन त, मैले केटी भनेको छु नि त।
केटा होइन,
मैले डबल मिनिङ क्वेसन हो क्या, त्यही भएर कन्फ्युजन बनाउनु खोजेको मात्र हो।
अनि मान्छेको
तपाईँले क्वेसन के गर्नुभयो भन्नु त?
पाँचवटा वर्ड छ होइन, बीबाट सुरु हुन्छ, एसमा सकिन्छ। अनि त्यो केटीहरूको उमेरसँगै त्यसको साइज पनि परिवर्तन हुन्छ।
लाग्यो त झनै गाह्रो
त्यसको वर्ड कतिवटा छ
पाँचवटा
पाँचवटा
बीबाट सुरु हुन्छ, एसबाट सिद्धिन्छ होइन।
बीबाट सुरु भएर एसमा सकिन्छ। बिचको तिनवटा वर्ड भन्नु पऱ्यो।
साइज पनि बढ्छ अरे, साइज पनि बढ्छ अरे।
उमेरसँगै त्यसको साइज पनि परिवर्तन हुन्छ कि।
थाहा छैन हौ।
Boots, BOOTS boots,
तपाईँले एस भन्नुभयो होइन लास्टमा?
BOOTS boots.
ए एस
तपाईँले पनि नेगेटिभ सोच्नु भयो होइन यसलाई पनि।
होइन होइन हौ, त्यस्तो होइन, एस भन्नुभयो नि त। अनि
अब भने तपाईँलाई नेपाली कतिको आउँछ?
कस्तो भयो नेपाली आउँछ
मतलब मैले इङ्ग्लिस वर्ड भन्यो भने तपाईँ त्यसलाई नेपालीमा भन्नु सक्नुहुन्छ?
खै सक्नुपर्ने जस्तो लाग्छ।
कति पढ्नु भएको छ?
मैले त पढेको छैन।
भन्नु न क्वेसन के हो सुनौँ होइन, आएन भने आएन भनिदिइहाल्छु म।
कलरलाई नेपालीमा के भन्छ?
रङ
सजिलो त फ्याट्टै भनिहाल्नु रहेछ। जस्तै
अनि सजिलो त जसले पनि भनिहाल्छ नि।
फ्यामिली प्लानिङ भन्छ नि, थाहा छ नि होइन? त्यसलाई ठ्याक्कै नेपालीमा के भन्छ?
पारिवारिक हो, परिवार नियोजन भन्छ अरे के अरे दिदी?
खै के के भन्छ है,
भनिदिनु न अनि आउँछ भने अनि।
त्यही भन्छ होला नि परिवार
परिवार। कन्डमलाई नेपालीमा के भन्छ?
कहिले सुने छैन त्यसको नाम?
के पो भन्थ्यो हौ,
सुने?
सोच्नु पर्ने भयो त।
हेर्नु, मैले पनि पढाएको त हो नि।
त्यही भन्छ
के भन्छ? त्यही भनेको चाहिँ के?
खै त्यही भन्छ।
त्यही भनेको चाहिँ के? त्यो इङ्ग्लिस वर्ड हो क्या, त्यसलाई नेपालीमा के भनिन्छ?
त्यही इङ्ग्लिसबाटै भनिन्छ होला नि, हो भनिन्छ नि जस्तो लाग्छ।
निरोध, गर्भ निरोध हो नि त्यो होइन, त्यसलाई निरोध भन्छ।
एउटा क्वेसन भन्नु थियो, कतिवटा क्वेसन
भर्जिनलाई नेपालीमा के भनिन्छ? मैले अघि भनेको थिएँ हल्का नलेज पनि चोरी गर्छु भनेर होइन क्वेसन पछाडि। नेपाली भएर अब नेपाली नै आउँदैन। शुद्ध, अछुत या नयाँ,
भन्नुभयो शुद्ध
मतलब शुद्ध, अछुत या नयाँ,
नयाँ पनि भन्छ।
मतलब नयाँलाई भर्जिनै भन्छ। अब एउटा लास्ट क्वेसन है, तपाईँहरूले लगाउने ब्रा भन्छ नि होइन, तपाईँहरू दोकानमा गएर किन्दाखेरि ब्रा नै भनेर किन्नुहुन्छ, त्यसको नेपाली वर्ड के हो, त्यसको नेपाली मिनिङ के हो, त्यसलाई नेपालीमा के भनिन्छ?
थाहा मलाई त थाहा छैन।
त्यो त झन् तपाईँहरूलाई थाहा हुनुपर्ने।
अनि हामी त त्यही भनेर किन्छौँ अनि।
के भन्छ?
कहिले नसुनेको कुरा सोध्नुहुन्छ।
नसुनेको कुरा तपाईँले सुन्नुभएको छैन?
अनि नेपालीमा सुनेको छैन नि त।
खुद लगाउने मान्छेहरूलाई झन् थाहा हुनुपर्ने होइन। छङ्गिया भन्छ, छङ्गिया।
होङ्गिया
भोटी भाषा जस्तो रहेछ अनि नेपाली भाषा भन्नुहुन्छ।
त्यही हो त।
त्यो कहिले नसुनेको भएर त्यस्तो लाग्यो।
तपाईँहरूले कहाँ सुन्नु?